गुड मर्निङ एन्ड नमस्ते सबैजनामा। आज म दक्षिण एसियाकै पहिलो सामुदायिक होमस्टे सिरुवारी घुम्न गइरहेको छु र तपाईहरूलाई पनि सिरुवारी गाउँको केही दृश्यहरू देखाउन गइरहेको छु। भिडियो हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गरिदिनु होला है त। हजुर ल, आजको मेरो यात्राको साथी यो स्कुटर हो। मैले यहाँ काठमाडौँ, अहिले म पोखराबाट हिँड्न लागेको, काठमाडौँबाट यो स्कुटर लिएर आएको थिएँ। यहाँ क्यामेरा पनि सेटअप गरिसकेँ। बिच बाटोमा अब के कस्तो हुन्छ रेकर्ड गर्दै जान्छु। ल है गाइज, अहिले हामी ब्लु हेभन एग्रो फार्म प्रणाली आँधी खोला बेजाङमा आइपुग्यो है त। बेजाङ गाउँ यस्तो छ। बेजाङ गाउँको ब्लु हेभन प्रणाली कहाँनिर रहेछ फेरि त्यो यतातिर होला माथि कता छ। अब हामी आइपुग्न लाग्यो। यहाँ बेजाङ रेस्टुरेन्ट पनि रहेछ डाँडामा। त्यो हरियाली, आहा कस्तो आनन्द, यहीँ बसिराखौँ जस्तो लाग्यो। फेरि घाम पनि नलागेको, शीतलो शीतलो मौसम छ। त तलको सेती दोभान पर सबै फेदी खोला सबै देखिँदो रहेछ। यहाँ पर झन् एउटा बुद्धको मूर्ति बनाएको छ। भोलितिर जान्छु होला सायद म त्यहाँ। अहिलेबाट क्यामेराबाट देखिएन, एक्सन 5बाट, अब भोलि मोबाइलबाट जुम गरेर खिच्छु। ल गाइस, अहिले म माझकटरी भन्ज्याङ आइपुगेँ। माझु भन्ज्याङ आइपुगेँ। यो एकदम रमणीय ठाउँमा छ डाँडामा। माझकटरी welcome gate, माझकटरी गाउँको welcome gate है यो माझु welcome gate. ल, एउटा पार्क बनाएको रहेछ, यहाँ एउटा पार्क बनाएको रहेछ। यहाँबाट हेरौँ है त माथि के रहेछ। ल, यहाँ यस्तो राम्रो पार्क बनायो, यो बस्नको लागि बनाएको रहेछ। यहाँबाट बाटो त यस्तो मान्छे नहिँडेर कि अब पुरा झाडीसाडी पलाएको छ त, के हो। यताबाट हेरौँ है त कस्तो दृश्य देखिन्छ। ल गाइस, मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। यहाँ पनि रहेछ, एकछिन बसेर झुलामा झुलिदिउँ न त। ल अहो, ल ल हेर्नु बनाएको रहेछ। यता पनि यस्तै बनाएको रहेछ। I love Maju Bhanjyang 2022मा बनेको रहेछ। I love Maju Bhanjyang भनेर 2022मा बनेको रहेछ। यो पार्क माझु भन्ज्याङ पार्क हेर्नु यहाँबाट। यताबाट हेर्दा यस्तो देखिन्छ है। ल, माझु भन्ज्याङ पार्क। त्यतातिर तल दरौँ गाउँ यो। ल गाइज, यो चाहिँ मेरो ससुराली गाउँ दरौँ है, दरौँ। अहिले हामी माझकटरीको हिलेमा छौँ।
मिल्यो भने हो। सिरुवारी पोखराको गाडी छ त्यही गाइस, सिरुवारी पोखरा। यहाँ माझकटरी माझु गाउँ तमु बस्ती। यहाँ ल हार्दिक राम्री खर्क रहेछ, ल राम्री खर्क रहेछ। लेजाङ मासु दर रहेछ। बाटो एकदम राम्रो छ। स्कुटी पनि सजिलो आउँछ, स्कुटी पनि। ल गाइस, यो माझुको चाहिँ नि राजसराको स्कुल र माथिको चाहिँ हस्पिटल हो कि हो त्यो माथिको स्कुल दामी ठाउँ छ, बसेको ठाउँ रहेछ यहाँ मकैबारी सुपर। यो माझुको राजसरा हामी एकदम लगभग नजिक छौँ। यो उतापट्टिको राजसराको त पाठ यतातिर, यता उता डेलोबाट नदेखाउँदो रहेछ, यतातिर दामी। ल यो माझकटरी राजसरा, यो डिला मुनि र स्टेट नम्बर 12 रहेछ। राम्रो छ ल ठाउँ गाउँ, यो गाउँ पनि राम्रो रहेछ राजसरा। ल अहिले गाइस यो पञ्चमूलको आँधी खोला गाउँपालिका 1 नम्बर वडा कार्यालय पञ्चमूल स्याङ्जा, यो वडा कार्यालय छ यहाँ। ल यो त्रिशहीद नमुना माध्यमिक साधारण तथा प्राविधिक कम्प्युटर इन्जिनियरिङ विद्यालय आँधीखोला 1 पञ्चमूल स्याङ्जा, स्थापना 1987मा भएको रहेछ। यहाँ अहिले नमुना माध्यमिक विद्यालय सञ्चालन भएको छ र उच्च शिक्षा पनि +2 कम्प्युटर इन्जिनियरिङ +2 हुँदो रहेछ यहाँ। यो त यो विद्यालयको भवन एकदम राम्रो छ है। यो त चाहिँ तपाईँको यतातिर स्टाफहरूको लागि, टिचरहरूको लागि अफिस, हेड सरको अफिस थिए र अर्को स्टाफ अफिस यहाँ र एउटा नमुना विद्यालयको कारण एउटा चाहिँ हेल्थ रुम र एउटा नर्सको पनि सर्भिस हुँदो रहेछ यहाँ। र स्कुल यही हो त्रिशहीद नमुना माध्यमिक विद्यालय। ल यहाँ होस्टेलको पनि व्यवस्था हुँदैछ अरे। अब केही समयपछि यो यसको नाम फेरिएर त्रिशहीद नमुना आवासीय माध्यमिक विद्यालय हुन्छ भन्ने हाम्रो संस्थापक सदस्य, यस विद्यालय व्यवस्थापन समितिका सदस्य हाम्रो सोल्टी अरुण गुरुङले भन्नुभएको। ल गाइस, अहिले हाम्रो सोल्टी राजा अरुण गुरुङलाई भेटियो, राजनलाई। र उहाँले चाहिँ नि यो त्रिशहीद नमुना आवासीय माध्यमिक विद्यालयको क्यान्टिनमा ल्याउनु भएको छ। राजन सोल्टी, ल सिरबारीको बारेमा केही भनिदिनु सोल्टी राजा। ल ल बारे पञ्चमूल त्रिशहीद माविको बारे चाहिँ केही भनिदिनुहोस् ल।
अब त्रिशहीदको बारेमा चाहिँ 87 सालमा सुबेदार मेजर गम्भीर सिंह गुरुङले चाहिँ यसलाई स्थापना गर्नुभएको होइन।
हजुर
लगभग त्यो बेलामा राणा शासनकै पालो थियो क्या।
हजुर
अनि त्यो बेलामा यहाँ चाहिँ कस्तो थियो भने गुरुकुल शिक्षा पद्धति अनुसार धेरै ठाउँमा गुरुकुलको शिक्षा थियो भनौँ न।
हजुर हजुर
अब राम्चेमा भयो, यता ढकालथोकतिर, यता अर्घौँदीतिर धेरै ठाउँमा भएको पाइयो।
हजुर
अनि तिनीहरू चाहिँ गुरुकुल नै भयो। तर यो स्कुल जस्तै तरिकाले एउटा नेपाल सरकारबाट मान्यता लिएर दर्ता गरेर चलाउने भनेको चाहिँ त्यो कन्सेप्ट चाहिँ अब आएर उहाँले गर्नुभएपछि चाहिँ संस्थागत तरिकाले यो भाषा पाठशालाबाट सुरु भयो क्या।
हजुर
यसको विकासको क्रममा मैले यसो हेर्दाखेरि यो स्कुलको अहिले त अब नाम त्रिशहीद नमुना
आवासीय
आवासीय थपिन लाग्छ, किनभने यो वर्ष हामीले होस्टेल बनायो, होस्टेललाई चाहिँ आवासीय भन्दो रहेछ होइन।
हो, अवश्य त अवश्य।
त्यसले गर्दाखेरि चाहिँ आवासीय स्कुल लेखिएको छैन हो भनौँ न।
हजुर हजुर
तर मैले यसो हेर्दाखेरि यो स्कुलको नाम चाहिँ धेरैचोटि फेरिएको छ कि।
हजुर हजुर
कहिले यो इन्डियन आर्मीहरूबाट सहयोग लिएर पनि बनाइएछ कि है।
हजुर हजुर भन्नु।
त्यतिखेर चाहिँ प्राविसम्म गरे क्या एकचोटि, त्यस पछाडि मिडल स्कुल भन्ने आएछ कि।
हजुर हजुर
अनि मिडल स्कुल आउँदाखेरि यो सोल्डर बोर्ड कि के भनेर चाहिँ नाम छ त्यसको होइन।
हजुर हजुर।
त्यस पछाडि 2024 सालमा यहाँ एसएलसी दिन सुरु गरियो होइन।
2024 सालबाट चाहिँ नि एसएस क्लास 10 महाविसम्म आयो।
24 सालबाट चाहिँ क्लास 10 माविसम्म आइयो नि त। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ 10+2 छ यहाँ होइन।
हजुर
र यहाँ कम्प्युटर इन्जिनियरिङ पढाइन्छ।
हजुर।
पहिलाको दाँजोमा विद्यार्थी सङ्ख्या एकदम थोरै छ।
थोरै छ।
मान्छेको बस्तीहरू सबै अब बजार पलायन भयो होइन।
हजुर
अब बसाइँ सरेर जाने, विदेश जाने क्रममा
हजुर हजुर। विद्यार्थी अहिले जे होस् 400-500 जना छ।
400-500, जस 400 टु 500को बिचमा भनौँ।
अलि।
जातीय हिसाबले भन्यो भने गुरुङको त बस्ती एकदम विद्यार्थी एकदम पातलो छ।
हजुर हजुर
अनि त्यसपछि ब्राह्मणहरू पनि अब धेरै कम भइरहेछ।
हजुर।
फेरि पनि सिरबारीमा होमस्टेको कारणले गर्दा र सुविधाको कारणले गर्दाखेरि मान्छेहरू अझै पनि भएको कारणले यो स्कुल चाहिँ पालिकामै निकै ठुलो ठुलो स्कुलहरूमध्ये पर्छ कि अहिलेको र सरकारी स्कुलमा हो।
अँ अँ। सरकारी स्कुलमध्ये मध्ये। अँ।
गर्दाखेरि जस गम्भीर सिंह गुरुङ चाहिँ ले स्थापना गरेको कारणले गर्दाखेरि उहाँकै छोरा नाति उहाँकै वंशको भएको कारणले अब हामी चाहिँ अहिले यहाँ संस्थाको परिवार पनि भयो होइन।
अन्त ल भन्नु। हजुर
अहिले चाहिँ म व्यवस्थापन समितिको सदस्यमा छु।
हजुर।
अनि गम्भीर सिंहले स्थापना गरेपछि मैले यसो हेर्दाखेरि हाम्रो उहाँको खलकहरूबाट चाहिँ सेवा दिँदाखेरि उहाँको भाइ विष्णुप्रसाद गुरुङ, उहाँको अर्को भाइ रामप्रसाद गुरुङ अथवा लालबहादुर गुरुङ मेरो हजुरबा हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूले पनि गरेको योगदान दिएको देखियो होइन।
हजुर
त्यस पछाडि हाम्रै वंशमा चाहिँ हेर्दाखेरि अब जमदार बलबहादुर गुरुङ, इन्द्रप्रसाद गुरुङ,
हजुर
अनि मेरो बुवा कृष्णबहादुर गुरुङ हुँदै अब लालबहादुर गुरुङ, अर्को कोही बुहारीहरू सबै सावित्री गुरुआमाले पढाउनु नै भएको गर्दाखेरि यसरी हामीले सेवा दिँदै आइरहेको छ भनौँ न।
हजुर हजुर हजुर। ल सोल्टी धन्यवाद, स्कुलको बारे केही बताइदिनु भयो होइन। मूल यो ठाउँको नाम पञ्चमूल कसरी नामाकरण भयो भन्ने कुरा तपाईँहरूलाई चाहिँ यहाँ जानकारी गराउँछु। यही पाँचवटा धाराको ढुङ्गाको धाराहरू थियो पाँचवटा यहाँ। यही पाँचवटा धाराको कारणले गर्दा नै यो ठाउँको नाम पञ्चमूल रहन गएको भन्ने भनाइ छ।
यो बराथान के माथि
यहाँ माथि बराथान, यो पाँचवटा धारा यहाँ अहिले नयाँ बनाउन लागेको पञ्चमूलको पाँच धारा यहाँ बनाउन लागेको रहेछ।
पञ्चमूल,
पञ्चमूल, ल यो पञ्चमूल बजार है गाइस, पञ्चमूल।
पञ्चमूलको गौरवको योजना अनुसार पञ्चमूलको पहिचानको लागि पाँचधाराको पञ्चमूल चाहिँ यहाँ राखिएको होइन।
पञ्चमूल बजार है गाइस, यो पञ्चमूल। हाम्रो सोल्टी, यो हाम्रो सोल्टी राजाले पञ्चमूल बजारमा अब लाइब्रेरी खुलाउन लाउनु भएको छ। उहाँको यो योजना भवन कम्प्लिट भइसकेको छ।
यो बुवाले सुरु गर्नुभएको, अब बुवाले सुरु गर्नुभएको मेरो पालामा चाहिँ यतिको भयो भनौँ न।
हजुर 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 हजुर। पञ्चमूल बजारमा हाम्रो यो लाइब्रेरीको नाम त थाहा अहिले त राखेको छैन, नामाकरण भएको छैन।
नामाकरण त भएको छ यो सांस्कृतिक पुस्तकालय एवं सङ्ग्रहालय के छ
अब निकट भविष्यमै खुल्दैछ होइन यो अब।
अब 2-3 महिनाभित्र खुल्छ होला।
ल धन्यवाद। ल हाम्रो सोल्टीको, हाम्रो फुपूको, मेरो फुपूको घर माथि है, यता माथितिर, यता माथि अहिले देखिएको छैन। यहाँ बिरौटा गेस्ट हाउस यता माथि, ए माथि। ल ल।
यो चाहिँ बडा खोला, यो माथि मुला भन्ने ठाउँ हो।
यो के भन्ने ठाउँ सोल्टी यो?
यो बडा खोला।
बडा खोला। ल माथि मुला, यो बडा खोला। ल
म चाहिँ यो पार्क पिकनिक स्पोट पनि हो एउटा होइन।
यो के हो? यो पिकनिक स्पोट पनि हो यो?
यो पनि खोलेर हेरेर म त यसको चाबी पनि मैतिर छ अहिले एकछिन।
ए ल, ए ल हुन्छ हुन्छ,
म यसको अहिले कोषाध्यक्ष निर्माण गर्ने काम हुँदैछ यहाँ।
ए ल हुन्छ हुन्छ। ल ल यो श्री विश्व शान्ति बुद्ध पार्क रहेछ यसको नाम। तलतिर पुरै गरिदिनु है।
यो विश्वशान्ति बुद्ध पार्क हार्दिक स्वागत गर्दछ। ल यो पत्र सिरुवारीको पत्र भन्ने ठाउँमा सिरुवारीको यहाँ एउटा पार्क पनि रहेछ। ल हाम्रो यहाँ सोल्टी अहिले यहाँ
संस्था समितिको सदस्यहरू को सदस्य छु मैले।
ए समितिको सदस्यको नाताले, को सदस्य हो तपाईँ? त्यही भएर
यसको अहिले ओम बुद्धि तमु सङ्ग्रहालय भनिन्छ। यो ओम भनेको चाहिँ अहिले हाम्रो के अरे पोखराको उपमेयर मन्जु गुरुङको
ए
बाबाको चाहिँ नाम हो।
हजुर। अब हामी पहिला तलबाट जाने कि माथिबाट?
ठिकै छ, यतै जाउँ।
यतै जाउँ ल, पहिला यता जाउँ। यहाँभित्र के छ त?
यो चाहिँ कस्तो हो भने यहाँ पिकनिक भयो भने चाहिँ खानासाना यता तताउने, यताबाट नानी लाएर खाने भनेर बनाएको भन्ने कुरो छ है।
यहाँ काम हुँदैछ अझै। हजुर यो घरमा
यो भने हुनुहुन्छ नि ओम प्रसाद गुरुङ, उहाँ चाहिँ अहिले यो हाम्रो उपमेयर मन्जु गुरुङको बाबाको
यो भने यहाँ पोखराको उपमेयर मन्जु गुरुङको बाबाको नाममा स्थापना गरेको यो मने ओम प्रसाद गुरुङ, उहाँको नाम ओम प्रसाद नाम गुरुङ बुवाको नाम। अन्डर कन्स्ट्रक्सन छ, तर ठाउँ राम्रो छ, बाटो मुनि भए पनि ठाउँ राम्रो छ है। सो यो ट्री अब तपाईँको यो चाहिँ ट्री हाउस पनि छ यहाँ।
यो चाहिँ ट्री हाउस, यो चाहिँ बुद्धिबहादुरले बनाउनु।
र होम माने पेमे होम, ल यस्तो राम्रो छ। तपाईँहरू पनि पिकनिक स्पोट खोजीमा हुनुहुन्छ भने यहाँ पनि आउन सक्नुहुन्छ है। ल चट्ट झुला पनि छ यतातिर, यतातिर बसेर ल टोयलेटको पनि व्यवस्था छ। तर अहिले अझै तयार हुन कति लाग्छ होला अब सोल्टी यो?
यो अब यो यही
त्यही त अब ट्री हाउस पनि छ है यहाँ माथि चट्ट रुख।
जेठमा हो, जेठको आखिरीमा सक्नु पऱ्यो हामीले।
सिरुवारी गाउँ त्यतिकै नमुना गाउँ भएको होइन, यहाँको जनताहरूको अथक प्रयासपछि एउटा आन्तरिक पर्यटकलाई लोभ्याउने स्थल बनेको छ यो सिरुवारी गाउँ। र तपाईँ हामीले पनि आफ्नो गाउँठाउँलाई यसरी नै राम्रो विकास गर्न सक्यो भने, सबै मेजोरिटी एउटा सबै मिलेर गर्न सक्यो भने तपाईँहरूको हाम्रो गाउँ पनि बन्छ भन्ने कुरा अब सिरुवारी गाउँबाट हामीले सिक्नुपर्छ है। ल है गाइस, अहिले हामी सिरुवारी गाउँमा आइपुग्यो है। सिरुवारी गाउँको चाहिँ माथि भित्तामा चाहिँ ल सिरुवारी भनेर लेखेको छ है त। म्याभक्त सिरुवारी है त यो गाइस। ल नेपालको पहिलो पर्यटन गाउँ सिरुवारी हजुरलाई हार्दिक स्वागत गर्दछौँ। Welcome to Sirubari. ल सिरुवारी सामुदायिक भवन यस्तो दामी बनाएको छ। सिरुवारी। नमस्कार नमस्कार, तपाईँ स्वागत गर्नु बस्नुभयो क्या? पाहुना आउँदैछ कि आज? ए हो, ल
होटल हुनुहुन्छ उहाँ
ए हो, सामुदायिक भवन है गाइज यो सिरुवारीको। ल यहाँहरू पाहुनाहरू पनि भर्खरै यहाँ जिपमा आउनुभएको रहेछ, जिप फर्कियो होइन। हामी पनि आज सिरुवारी होमस्टेमा रमाइलो गर्छौँ सोल्टी र म आज। ल यो के हो सोल्टी? यो हो नि
रोटरी क्लबको।
रोटरी क्लबको चाहिँ यहाँ रहेछ यहाँ। अन्त यहाँ I love Sirubari भनेर लेखेको रहेछ यसमा चाहिँ, I love Sirubari. Sirubari गाउँको यसो गाउँतिर डुल्छौँ है हामी। त्यहाँपछि हामी यहाँ वरिष्ठ परियो भनौँ न, कहाँ हामीले फोन गर्ने होइन।
ए भगवान्को घर नजाऊँ न यता, यता
हजुर हजुर, ल कसको रे?
भगवान्को घर सत्य भवन
ए भगवान्, ए ल,
सबभन्दा लेटेस्ट अहिले भर्खर बनेको घर,
ए हो
उद्घाटनै भएको छैन।
ल, भगवान् भन्नाले को हो? ल,
डमरू मामाको घर यो हिराको,
ए यो हो, हजुर। ल हामी जाने यो तल कि माथि?
ए
तल त माथि र हो।
माथि नै जाउँ अब।
ल यहाँ त ए यो त बन्दै रहेछ।
यो अहिले भगवान्को घर बन्दैछ।
ल ल गाउँमा राम्रो राम्रो बन्दैछ।
रेडिमेड ढ्याङ ढ्याङ चाहिँ झ्यालको
ल ज्वाइन लाग्छ।
के झारेको तरिका। अनि हाम्रो हिरा बहादुर,
झलक दाईको घर उतापट्टि हाम्रो हिराको घर। यहाँ यो
यो राजबहादुर गुरुङ, यो राजबहादुरको भयो, यो लालबहादुरको घर त्यो पहिला घुमाउने घर थियो भत्काइयो होइन।
ल यो लालबहादुर बाबुको घर हो यो।
अनि
ल सिरुवारी गाउँको घर यस्तो राम्रो फुल सजाएर राखेको छ। सिरुवारी सामुदायिक होमस्टे नम्बर 23 रहेछ यो। कसले चलाएको छ त यहाँ जाने?
यो अहिले हरि भन्ने नरौँको हुन्छ।
दरङको
यो पर्यटन भवन यो भयो, मुखिया घर यतापट्टि,
यो पर्यटन भवन। हजुर भनेर ए हो। ल हामी ठाउँ ठाउँमा। ल हाम्रो महानायक मेरो जेठान चाहिँ ताराबहादुर गुरुङजी उहाँ हुनुहुन्छ महानायक। डस्टबिन पनि ठाउँ ठाउँमा व्यवस्था रहेछ। बाटो एकदम सफा छ। अनि यस्तो यो पर्यटन भवन रे सिरुवारी यो पर्यटन भवन। अनि यो सिरुवारी सामुदायिक होमस्टे
यो मकै सालको घर, मकै साल
ए यहाँ सेवा उहाँहरूले पनि चलाउनुहुन्छ कि को?
यो हाम्रै खलकको पऱ्यो। मुलामा हामी यहाँबाट छुट्टिएर गएको कि
ल हेर्नुहोस् फुलहरू यस्तरी सजाएको छ। सब यस्तो राम्रो राम्रो छ। हो अब यहाँ किराना पसल पनि रहेछ गाउँको बिचमा।
दोकानै हुन्न के किराना पसल हुन्छ।
दोकानहरू कता हुन्छ त?
अहिले बिजी छ अहिले, अघि बस्दै थियो नि त बिजी, मिटिङमा छ अहिले, व्यस्त भएको कारणले।
ए मिटिङमा हो। ए ल यहाँ पनि यस्तो राम्रो बाटो छ। लेमेधी लेमेधी भन्छ। ल यस्तो राम्रो छ होमस्टे। होमस्टे 7 नम्बर रहेछ यो। फुल टिप्न बनाएछ। ल यस्तो राम्रो हेर्नु त, यस्तो सफा मजा। आँगनमा ढुङ्गा पनि यस्तो राम्रोसँग छापेको, घरमा रङ पनि त्यस्तै लगाएको, सेतो र रातो कलर कम्बिनेसन यस्तो राम्रो सुहाएको छ। बाटो पनि एकदम राम्रो छ। ल सिरुवारीको गुम्बा यो बिच गाउँको बिच भागमा छ, मेघराजमा अवस्थित गुम्बा।
गुम्बा हेरौँ,
ओम माने प्रेमे, ओम माने प्रेमे, ओम माने। भरे नाच हुने के हो भने त यहीँ हो क्या,
यही हो, पानी परेन भने यहाँ
पानी परेन भने नाच हुने यहीँ हो है। यो गाउँको बिचमा। यो कति वर्ष पुरानो गुम्बा हो सोल्टी यो भनिदिनुहुन्छ?
यो गुम्बा हो खास त्यो भन्दा नि यो हाम्रो बाजे लालबहादुर गुरुङ भने नि, रामप्रसाद गुरुङ गम्भीर सिंहको भाइ, उहाँले चाहिँ 1990मा यो गुम्बा बनाउनु भयो यहाँ।
हजुर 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 हजुर
अनि त्यसपछि त्यति सालतिर फेरि यहाँको मूर्तिहरू चोरी भयो कि, अनि त्यस पछाडि त्यो भएर यसमा चाहिँ लेखिएको छ नि त, ल रामप्रसादको
ए अँ अँ लालबहादुर गुरुङ, लाल सिंह, रामबुद्ध गुम्बा सिरुवारी रहेछ होइन? हजुर हजुर हजुर
उहाँले चाहिँ गुठी पनि दिनुभएको छ होइन। 1990 वैशाख 1 गते चाहिँ यो स्थापना भएको भन्ने कुरो छ। गुठीमा चाहिँ यहाँ संस्थापकले पुरानको खेत दिएको भन्ने छ है।
अँ
किता नम्बर यतिको 4 रोपनी 13 आना जति दिएछ क्या।
त्यति दिएको हो नि।
अनि अर्को उहाँकै छोरा भुवन बहादुरले पनि एउटा खरबारी दिएछ क्या अहिले।
ए हजुर
है यसको गुठी हेऱ्यो भने है
अँ जाउँ नि त अब, कता बस्ने त ल। यताबाट हामी
बस्ने भन्दा पनि अब
हो ल बाटो ल।
यता जाऊँ
माथिबाट त डाँडा भ्यू पोइन्ट कति टाढो छ?
अब एकछिन हिँड्यो भने पुगिन्छ।
त भ्यू पोइन्टबाट दामी देखिन्छ होला, पानी नपर्दै जाउँ नि त अब यसो भ्यू पोइन्टतिर जाउँ। अब अहिले अब कि टाढा मान्छेहरू सबै भ्यू पोइन्ट पुगिसक्यो होला। ल कति राम्रो फुल फुलेको रहेछ हेलमेट त्यतै राख्नु न, कतातिर एकातिर राखिदियो हुन्छ नि। यो त लाँदैन होला नि कसैले। ल यस्तो राम्रो फुल फुलेको छ। यो फुलको नाम के हो? फुल हो यो? कस्तो राम्रो फुलेर रहेछ यो फुल होइन। नमस्ते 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 नमस्ते। सवन म
ए
हजुर,
चोइ भाइको अर्जुन
कस्तो राम्रो फुल फुलेर।
दरो पूर्णवती।
ल यस्तो राम्रो बाटो छ, घर घरमा फुल, हजुर घरमा फुल रोपेर यस्तो राम्रो गरेको छ।
ल यो साइलामा घर थियो।
ल
काठमाडौँ सोपल समाजमा अनिल लामालाई चिन्नुभएको छ नि होइन?
चिन्छु नि, किन चिन्ने उसको त्यो।
अनिल उसको बाबाआमा यहाँ बस्छ।
ए हो, ल
हाम्रो यो जिम्मल घर हो क्या,
हजुर हजुर। ल यस्तो राम्रो, ल हेर्नुहोस् है गाई, यति राम्रो छ घरहरू सबै सफा।
किरण घर।
अनि होमस्टेको लागि पनि व्यवस्था। अब हामी भ्यू पोइन्टतिर लाग्दैछौँ है त गाइस। माथिबाट झन् राम्रो देखिन्छ कि सिरुवारी गाउँ भनेर हामी भ्यू पोइन्टतिर लाग्दैछौँ। यहाँबाट कम्ती पनि 10-15 मिनट हिँडेपछि डाँडामा पुगिन्छ। डाँडाबाट कस्तो दृश्य देखिन्छ त यहाँहरूलाई अवश्य देखाउँछु अहिलेलाई। यहाँ के ल यो झाँक्री भिर, झाँक्री थानमा
यो हाम्रो झाँक्री भिर भन्ने ठाउँमा पिकनिक स्पट हो यो हाम्रो है। यो तलतिर चाहिँ झाँक्री थान छ उता बन्नु।
तल झाँक्री थान रहेछ यो पिकनिक स्पट। ल दामी बनाएको रहेछ कार्यक्रमहरू,
हाम्रो यो कार्यक्रमहरू पनि यहाँ चलाउँछ कि, लोसारको कार्यक्रम भयो अनि पिकनिक
गुरुङको लोसार कार्यक्रम
अब झाँक्री पूजाहरू
त टोयलेटको व्यवस्था, भवन पनि राम्रो रहेछ।
राख्ने स्टोरी यहाँ राखेको छ
भिडियोको लेन्थ चाहिँ नि लामो नबनाऊँ भन्छु, अब जे देखे नि खिच्न मन लागिहाल्छ फेरि देखेपछि। राम्रो कुरोहरू छुट्न नछुटोस् भन्ने मेरो चाहना हो, त्यही भएर है गाइस झर्को नमानिकन हेरिदिनु होला। 1 घन्टाभन्दा माथिको त मेरो जुनै पनि भिडियो हुन्छ, म फेरि त्यो सर्ट भिडियो बनाउन अलिक झ्याउलाउँछु। हुन त एडिट गर्न सजिलो हुन्छ सर्ट भिडियो, तर लामो भिडियो बनाएपछि हेर्नेलाई पनि टाइम पास हुन्छ। अलिकति नयाँ कुरोहरू, नयाँ ठाउँहरू, कति मान्छे त अगाडि नै आइसक्नुभयो होला सिरुवारी होमस्टेमा, नआउने जतिले कमेन्टमा लेख्नुहोस् है। ए ल ल है गाइज, यहाँ अब सिरुवारीको यो भ्यू पोइन्ट रिसोर्ट, यहाँ भ्यू पोइन्टमा चाहिँ नि एउटा रिसोर्ट रहेछ, खाना बस्नको व्यवस्था पनि छ, खाना नास्ता क्याम्प फायर सहितको बस्ने व्यवस्था उपलब्ध छ है यहाँ। ल हेर्नुहोस्, यहाँ मजाले यहाँ बसेर यता तलतिरको दृश्य अवलोकन गर्ने, तिरको तपाईँको पञ्चमूलमा रासो र हिले माझकटेरी दरौँ, त्यतातिर तपाईँको हेलुवै वार्लिङ, यतातिर तपाईँको रापाकोट सबै देखिन्छ है गाइस। र यहाँतिर एउटा कुराहरू यहाँ यस्तो लेखिएको रहेछ है, I still love my ex भन्ने छ। ल यो हेर्नुहोस्, यहाँ फोटो खिच्नको लागि यस्तो बनाइराखेको रहेछ।
हो क्या।
ल है गाइस, यो भ्यू पोइन्ट यो चाहिँ सिरुवारी गाउँको भ्यू। ल है गाइस, यो सिरुवारी गाउँ
सब त्यो गेट दानसरा भन्ने ठाउँ छ त्यहाँ जन्मासी
यो माथि सिरुवारी, यतातिरको धारू, माथि चढौँ तब भ्यू पोइन्टमा। ल भ्यू पोइन्टमा चढ्ने यो सिँढी हालेको छ, भ्यू पोइन्टमा चढ्ने। के फिल्मको सुटिङ भएको रहेछ सोल्टी यहाँ?
कोसे ढुङ्गा अब रिलिज हुन लागिरहेको
कोसे ढुङ्गा चाहिँ नि सुटिङ भएको है चाहिँ गाइस, यो सुटिङ स्पट। यो चारङ्गी पनि यहीँ भएको रहेछ सोल्टी?
सारङ्गी त होइन, 90% सुटिङ चाहिँ यो आँधीखोला गाउँपालिका
कोसे ढुङ्गा। अब यो कहिले नोभेम्बर डिसेम्बरतिर रिलिज हुन्छ अरे त्यो फिल्म कोसे ढुङ्गा। ल है त गाइस, यो हो सिरुवारी गाउँ, त्यो पारीको रापाकोट, यताको धारो। ल है त गाइस, उहाँ सिरुवारी गाउँमा पाहुनाको स्वागत हुँदैछ। पर्यटक भवन होइन सोल्टी, गुम्बामा ल्याएर चाहिँ नि welcome कार्यक्रम गर्छ।
गुम्बामा ल्याउँछ तिनीहरू
अब हामी ततैतिर गएर भेटौँला है त गाइस। ल ए यो ल है गाइस, यो गुरुङ पार्क रे। ल कुधु भनेको के हो?
कुदुम त्यो त थाहा भएन, पहिला यहाँ भैँसी काट्दै के अरे
हो त यो ल है जाने बाटो एकदम पार्क जाने भने पनि बनाएको यो के हो जाने पुचै रक्सी हाल्ने है गाई, यो पुचै हो जाने, यो रक्सी हाले खान्छ गुरुङहरूले चाहिँ प्रायः यसमा।
यो पोचै
काठको हो, बिर्को पनि काठको हुन्छ तर चाँदीले मोडेको हुन्छ है यो चाहिँ खास। यो सिरुवारीको गाउँको यो टावर जाने बाटोमा, भ्यू टावर जाने बाटोमा कुदौँ भन्ने रहेछ है त। ल बाटो हामी माथि पार्क गरायौँ, तलतिर अहिले बृहत स्वागत कार्यक्रम हुँदैछ। काठमाडौँतिर र आएको, काठमाडौँतिर आएको। यहाँ म पनि यतातिर यसो राम्रो सिरुवारी गाउँको होमस्टे खिचौँ भनेर आएको, अनि माथि डाँडोतिर गएको थिएँ। यो चाहिँ यहाँको बुद्धिको मन्दिर। कति वर्ष पुरानो भनेर लेखेको त छैन नि त? कति वर्ष पुरानो भन्दा लेखेको छैन त?
यो त 2042तिर हो कि 37तिर बनेको हो कि 37तिर बनेको होला यो।
ल यहाँ पनि ल पाहुनाहरूलाई मकै आलु।
2037 सालमा।
ल 2037 सालमा बुद्धि बनाउँदै बनाएको रहेछ। यहाँ पाहुनाहरूलाई मकै, कालो चिया अनि आलुको तरकारी, ल आलु दम पाहुनाहरूलाई। तपाईँहरू सबै एकै ठाउँबाट आउनुभएको?
हजुर, अनि दुई टोली छौँ
दुई टोली बुटवलबाटै हो कि
हामी, बुटवलदेखि। उहाँहरू कताबाट आउनु?
ए हो। ल आलु मकै अनि र यो कालो चिया। मोही भए दामी हुन्थ्यो, अब के भने मोही गर्मीमा कालो चिया है त गाई। होमस्टेको जाने यही हो।
हामी पोखराबाट, पोखराबाट गाउँ मकवानपुर।
पोखराबाट हो? कुन गाउँ? ए मकवानपुर हो। धेरै ठुलो ग्रुप आउनुभएको तपाईँहरू?
हामी 37 जना छौँ, पुरा आदिवासी जनजाति।
54 सालमा चाहिँ यो होमस्टे सुरु गर्नुभन्दा अगाडि यो गाउँमा चाहिँ केही पनि थिएन। बाटो सञ्जालहरू, बाटोहरू, बिजुलीहरू, पानीहरू, ती कुराहरूको चाहिँ यहाँ आवश्यकता थियो। र उहाँले 2048 सालमा चाहिँ निर्वाचनमा विजयी हुनुभएर उहाँ सांसद भएर गइसके पछाडि चाहिँ 2054 सालबाट चाहिँ 54 साल अगाडि चाहिँ उहाँले चाहिँ यो गाउँलाई चाहिने सम्पूर्ण पूर्वाधारको विकासमा जोड दिनुभयो र त्यो सबै पूर्वाधारहरू पुरा भइसके पछाडि चाहिँ आधिकारिक रूपमा 2054 सालबाट चाहिँ सिरबारीमा पर्यटनको सुरुवात भयो। र सुरुवाती समयमा चाहिँ अस्ट्रेलियन नागरिकहरूबाट चाहिँ हाम्रो यहाँ चाहिँ उद्घाटन भएको भनौँ, सुरुवात त्यहाँबाट भएको हो विदेशी पर्यटकबाट। र अहिले यो 28 वर्षसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो विदेशीभन्दा चाहिँ आन्तरिक पर्यटक नै बढी आउनुहुन्छ, स्पेसली फ्राइडे स्याटरडेमा चाहिँ एकदमै प्याक हुने गर्दछ। र आज सिरबारी एउटा ब्रान्ड जस्तो भइसकेको छ। सिरबारीबाट सिकेर आज नेपाल अधिराज्यको विभिन्न कुना काप्चामा गरेर 2000 भन्दा पनि बढीको हाराहारीमा चाहिँ होमस्टेहरू जन्मिसकेको छ। र यो होमस्टेको अवधारणा ल्याउने व्यक्तित्व हुनुहुन्थ्यो स्वर्गीय रुद्रमान गुरुङ, जुन चाहिँ तस्बिर तपाईँले त्यहाँदेखि।
सिरुवारी गाउँमा हाम्रो बाजेहरूसँग भेटघाट भयो, राम्रो कुराकानी पनि भयो, पुरानो कुराहरू एकदम मिजासिलो मान्छेहरू हुनुहुँदो रहेछ। र बाजे हजुरको नाम भनिदिनु त।
मेरो चन्द्रबहादुर बाबु।
चन्द्रबहादुर गुरुङ।
जी।
हजुरको नाम भनिदिनु त।
मेरो चाहिँ रत्नबहादुर गुरुङ।
रत्नबहादुर। ल उहाँ भाइ नै होला, तपाईँको नाम भनिदिनु त। ल
नमस्ते, म लोकनाथ सापकोटा।
ल न सापकोटा हो, भाइ नै भने गाह्रो नमान्नु है त। मभन्दा सानै जस्तो लाग्छ के अरे। यो हाम्रो नितुको होमस्टे कति नम्बर रहेछ यो? 8 नम्बर रहेछ, 8 नम्बर रहेछ। यस्तो राम्रो फुलहरू गरेको छ। ल ल यो सिरुवारी सामुदायिक होमस्टे प्रोपाइटर मोहन गुरुङ जितेन्द्र। ल राम्रो छ सिरुवारी। अहिले हाम्रो यहाँ डिनर तयार भइसक्यो, यहाँ डिनर तयार हुँदैछ, अब खाना खाने तयारी, त्यहाँपछि अब हाम्रो कार्यक्रम।
बहिनी पुनवतीले जितेन दाईको धेरै धेरै सम्झना है।
हजुर।
उनीहरूलाई किन हामी त एकदम राम्रो चिन्छ नि हेरेर।
स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वर्गको भूमि सिरुबारीमा स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वर्गको भूमि सिरुबारीमा स्वागत गर्दछौँ, हजुरहरूलाई सिरुबारीमा स्वागत गर्दछौँ।
अहिले हाम्रो यहाँ ब्रेकफास्ट रेडी भएको छ। यहाँ ब्रेकफास्टमा चाहिँ आलु, कोदाको रोटी र अन्डा, त्यहाँपछि चिया तयार भएको छ। यहाँ हाम्रो सोल्टी र म ब्रेकफास्ट खाने र आज यसो बाँकी रहेको यो गाउँको टुर गरौँ भनेको बिहान बिहान यस्तो कुहिरो लागेर सब अँध्यारो भएको छ। अब कतिखेर खुल्छ खै। अब अर्को ग्रुप पनि नास्ता खाइसक्नु भएको छ, बिहानको ब्रेकफास्ट खाइसक्नु भएको छ। अब हाम्रो ब्रेकफास्ट अब हामी लिँदाउँछौँ होला त, ब्रेकफास्ट खानु पऱ्यो है त। अब ल गाइज, ल
हाम्रो गाउँको भन्ने हाम्रो गाउँको सबै
ल यो हाम्रो प्रेम दाईको घर, यो हाम्रो लालबहादुर बाबाको घर, भूतपूर्व प्रधानपञ्च लालबहादुर गुरुङको घर भएको। यहाँ बेलुका साँझमा पाहुनाहरूलाई स्वागत कार्यक्रम गरेको यहीँ हो। ल एकदम राम्रो गाउँ। बिहान बिहान कुहिरो लागेर यो मौसमै कुहिरो लाग्ने हो, त्यही भएर सबै यहाँको देखिनुपर्ने दृश्यहरू राम्रो राम्रो दृश्यहरू देखिएन। एकछिनपछि घाम लाग्छ कि भन्ने आशामा वेट गरिराखेको छु। त्यहाँपछि आज नै अब थाप्लेमा जाने भनेको त्यहाँ बुद्धको ठुलो मूर्ति छ, यो गुम्बा हो सिरुवारीकै पुरानो गुम्बा त्यो हो अरे, यो नयाँ। अनि माथि डाँडामा भ्यू पोइन्ट छ। हिजो त्यहाँबाट पनि मैले केही दृश्यहरू कैद गरेको छु। यहाँ हिजो हामी यहाँ सुतेको यो टिनको राम्रो। तपाईँको बारे केही भनिदिनु न यहाँ मेरो यो भिडियोमा, मेरो भ्युवर्सहरूलाई तपाईँको बारे केही भनिदिनुहोस् त।
ल, सबैभन्दा पहिला नमस्कार। यो भिडियो यो हेरेर बसिरहनुभएका दर्शकहरूमा नमस्कार।
नमस्कार।
म लोकनाथ सापकोटा, म सिरवारीबाट। आज म सिरवारी बस्दै गर्दा विशेष आज एकजना एमबी दाई आज सिरवारी आउनुभयो। कुराकानी गर्दै जाँदा उहाँ एउटा उहाँको कलाकारिता, उहाँको बोल्ने शैलीले मलाई पनि यति मजाले खुलायो। आज दाइलाई मेरै घर बोलाएको छु। म चाहिँ कलाकार, रचनाकार, सङ्गीतकार। मेरा थुप्रै गीत सङ्गीतहरू पनि यहाँले सुनिसक्नु भएको छ, जस्तै चलचित्र मुगलानको दसैँ आयो, कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा, त्यस्तै गरी म तिम्री राजेश हमाल, म तिम्री निरुता सिंह, गजलकार भएँ। थुप्रै गीतहरू छन्, तर गीतहरू त मैले सबै प्रस्तुत गर्न सक्दिनँ, छोटो समय छ। तर यो सानो बसाइमा दाइलाई घर लिएर आएर यति कुरा र दाइलाई एउटा गीत छोटो एउटा फेरि पनि आउँदाखेरि के हुन्छ, यहाँ बस्दा बसी बिहालो होस् भन्ने हिसाबले जोड्न खोजिरहेको छु। धन्यवाद दाइ। अरू के भनौँ होइन?
ठिकै छ। हजुर, अब सुरु गर्नुहोस्।
अनि म सँगसँगै अरुण दाई पनि हुनुहुन्छ, हाम्रो मैले पढाउने विद्यालयको व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर
र त्योभन्दा पनि पहिला उहाँसँग कसरी जोडिएछ भने कलाका हिसाबले उहाँ पनि एकजना कलाकार हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो कलाले नै मान्छेलाई खिच्ने हो, उहाँलाई खिचिएको थियो भने जस्तो हाम्रो एमबी सरलाई पनि कलाले खिचेको।
हजुर
त्यसै गरी अब यहाँहरूको लागि एउटा गीत खोइ के गाउँ।
हजुर
मेरो सबैभन्दा पहिला मलाई लोकनाथ सापकोटा भनेर चिनाएको एउटा गीत थियो,
हजुर
हाम्रो राजेश हमाल र निरुता सिंहको एउटा पारोडी गीत। त्यो थोरै। तिमी घुम्छौ रे गाउँ गाउँमा, तिमी डुल्छौ रे ठाउँ ठाउँमा, तिमी घुम्छौ रे गाउँ गाउँमा, तिमी डुल्छौ रे ठाउँ ठाउँमा, लभ लेटर पठाउँछौ रे दुनियाँको नाउँ नाउँमा, दुनियाँको नाउँ नाउँमा। हो तिम्रो रूप कमाल कमाल कमाल, तिम्रो केश कमाल कमाल कमाल, तिम्रो रूप कमाल, तिम्रो केश कमाल, तिम्रो नजर कमाल कमाल, म तिम्रै राजेश हमाल, ओ निरुता तिम्रै राजेश हमाल, म तिम्रै राजेश हमाल, ओ निरुता तिम्रै राजेश हमाल। ओके, त्यो भर्खरै सुनाएँ म तिम्रो राजेश हमाल, जो चाहिँ मेरो पहिलो गीत थियो, मलाई चिनाएको गीत। र म मान्छे पातलो भए पनि मलाई धेरैले राजेश हमाल भनेर चिन्नुहुन्छ। म राजेश हमाल चाहिँ होइन, त्यो गीत चाहिँ मैले गाएको भएर राजेश हमाल भन्नुहुन्छ। फेरि त्यस्तै दोस्रो पटक 64 सालमा एकदम चलेको गीत, यहाँहरूले धेरै मन पराइदिएको गीत थियो, गजलकार भएँ म।
हजुर
यो एउटा कवाली गजल, अन्जु पन्त, म सर्वज्ञमान शाक्य लगायत यो गीतमा जो जोको साथ सहयोग रहेको छ सबैलाई मैले स्मरण गर्न चाहन्छु। रचना सङ्गीत र आफै नायकमा पनि म आफै छु, हेर्नुहोला।
हजुर।
यो एक किसिमको कवाली गजल हो, जस्तो यो इन्डियातिर पाकिस्तानतिर खेलिने दोहोरी, हाम्रो नेपालीमा केटाकेटीले गाउने दोहोरीलाई दोहोरी भन्छ भने यो गजल शैलीमा गाउने दोहोरीलाई र कवाली शैलीमा गाउने एक किसिमको दोहोरी हो। यो यसमा पनि एउटा सवाल जवाब छ, गजल शैलीमा बनाएको दोहोरी, जसलाई अत्याधिक माया गरिदिनु भएको छ यहाँहरूले। एउटा घाउ दुईटा भए, दुई दुना चार भए, एउटा घाउ दुईटा भए, एउटा घाउ दुईटा भए, दुई दुना चार भए, दुई दुना चार भए म यतर यतर चोट हजार खाए अनि हजार खाए अनि गजलकार भए म। ए हजुर चोट हजार खाए अनि गजलकार भए म। ए हजुर चोट हजार खाए अनि गजलकार भए म। ए यम्बी दाई आएको दिन त थोरै गफ गरौँ न एकछिन त तिते करेलीले टक टक मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
यता आउनु ल, यता आउनु त एकपल्ट भाइ, एकपल्ट आउनु त, यता आउनु त।
मैले मेसेज पठाएको थिएँ दाइबाट मेरो संवाद भएर भन्ने
ल ल, हाम्रो राष्ट्रिय स्तरको कलाकार
हामी
देखिएको छ।
हाम्रो भाइ लोकनाथ सापकोटालाई भेट्यो, धेरै खुसी लाग्यो। ल अब उहाँबाट छुटेर हामी पोखरातिरको यात्रा गर्दैछौँ है त। ल ल, यो हाम्रो मुखियाको घर, दाइ ईश्वरबहादुर गुरुङको घर। यहाँ मुख्य घर, घर नम्बर 22 यहाँ छ। राम्रो फुल रोप्नु भएको रहेछ यहाँ। यो सिरुवारी होमस्टे प्रेम कुमारी गुरुङ
उहाँको छोराबारी नै हो यो।
छोरा बुहारी हो, छोरा बुहारी हो र, छोरा बुहारी होला। ल कुहिरो लागेर यहाँ यस्तो भिडियो गर्न पनि होइन। यहाँ हाम्रो त मुख्य दाइ ईश्वरबहादुर गुरुङको घर है यो,
ईश्वर बहादुर अनि रत्नबहादुर गुरुङ अनि मनको नाम मनै हो कि हामीले भान्जा नै हो र।
रत्नबहादुर गुरुङ। ल कुहिरो लागेर
अनि त्यसपछि हाम्रो डाक्टर गणेशमान गुरुङ,
अनि यो यहाँ एउटा यो बुद्धको रहेछ, बुद्धको रहेछ, बुद्धै रहेछ नि ऊ।
अमृता बुद्ध हो र? होइन होइन, यो बुद्धिस्ट भर्सनमा, टिबेटन भर्सनमा देवी नै हो।
देवी नै हो।
तपाईँले एकदम सही कुरा नोटिस गर्नुभयो होइन। यो मूर्तिको भर्सन चाहिँ जहाँ बन्छ नि उताको टिबेटन शैलीमा आयो कि, तर खास चाहिँ यो काली माताको मन्दिर हो होइन।
हो हजुर।
त्यही कारणले यो काली नै हो, शक्तिपीठ हो कि खास है।
ए यहाँ एउटा कोट जस्तै होला जस्तो, त्यही भएर त्यो भएर त दुर्गा माताको हो जस्तो लाग्यो मलाई, दुर्गा माताको हो, तर यसो अनुहार बनाउँदा बुद्धको जस्तो बनाएको रहेछ, त्यही भएर झुक्किएँ क्या म।
यो कोटै हो नि एकदमै। एक्चुअल हुनु पनि दुर्गा माता हो। यहाँ चाहिँ
होइन हेर्नु न अब यस्तो तपाईँको चाहिँ
यो चाहिँ नि टिबेटन भर्सनमा छ कि यो, त्यो भएर चाहिँ अलिकति यो त तपाईँले नोटिस गर्नुभयो।
त्यही त ठ्याक्कै जाने। त्यही त यहाँ अब कोट मार्काट हुने कोटमा जस्तै कोट जस्तै रहेछ यो, कोटै रहेछ नि।
कोट नै हो, एकदम मार्काट गर्ने ठाउँ हो, कोट नै हो।
त्यही त। ल एकदम राम्रो गरेर होमस्टे। यतातिरको पार्ट त खिचेको छैन नि हामीले होइन।
यतातिर खिचेको
ल यहाँ हाम्रो सोल्टीको घर, सोल्टीको नाम के भनेर सोल्टी? सुनिल गुरुङ। हाम्रो सोल्टी सुनिल गुरुङको घर। यहाँ हाम्रो सोल्टी राजनको अनुसार मकै साउको घर मकै साउ है त सोल्टी। ल ल, यहाँ अब पर्यटन विकास समितिको चाहिँ नि बोर्ड पनि रहेछ यहाँ। बाटो एकदम राम्रो छ। अब हामी हिजो यतातिरको खिचिएको थिएन, त्यही भएर अब हामी खिच्दै खिच्दै जान्छौँ। अब यो बाटो हिजो
है। हाम्रो तपाईँले
एकदम राम्रो।
ज्ञानीको घर हो कि यो, तपाईँले चिनिहाल्छ नि यहाँ कस्तो घर हुन्छ, ज्ञानीको घर
ए ए ज्ञानीको त्यो हामीसँग पढेको ज्ञानी।
हो।
ए अँ
त्यसै घर हो। ल यसको ढोका हेर्नु न, ढोकाको बुट्टा सिलवारीको सबभन्दा नम्बर वान घर है अहिले लेटेस्ट घरमा।
ल ल, सबजना एकदम घरको बुट्टाहरू पनि एकदम राम्रो। यसरी चाहिँ वाटर डिस्पेन्सरहरू पनि राखेको छ खानाको पानी खानेपानीको लागि। र घरको बुट्टाहरू पनि राम्रो छ। घरमा यस्तो डेकोरेट गरिएको छ। अब घर यस्तो राम्रो छ नि। हजुर
गिटार लिएर निस्केँ माथिबाट, बिदा हुने निस्केँ। अब छोरीले अलिअलि ब्लग बनाउँदो रहेछ। अनि अब सिलवारीको बारेमा यसो बनाएर यो च्यानलमा हाल्ने भएपछि प्रचार प्रसार पनि राम्रो हुने हो। ठिक छ होइन, किनभने
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्ते। ल तपाईँहरूको गाउँमा म त यसो भिडियो खिचेँ है त, अनुमति दिनुहोस्।
ल प्यारको कुवा अब हाम्रो स्पेसल छ यो कुवा चाहिँ।
कुवा हो?
यतापट्टि है ढुङ्गाको मैले यस्तो राम्रो क्यामेरामा उहाँले है,
ए ल यस्तो राम्रो गेट रहेछ यहाँ। ल
कति ठुलो ढुङ्गा छ हेर्नु
यो आमा कति गाउँको बिचमा कति ठुलो ढुङ्गा हो है यो चट्टान।
हो त नि। फेरि यहीँ मूल छ के, यस्तो गजब मूल पनि छ।
ए ए ए अँ यो के कुवा रहेछ
यो प्यारको कुवा हो के अरे, प्यारको मेक कुवा कि के भन्छ?
प्यारको? प्यारको कुवा। यो कुवा यो हो, यही ढुङ्गा मुनिबाट आएको पानी रहेछ क्या यो।
यो चाहिँ कुवा हो, त्यस्तै देखिन्छ है।
मेरो विचारमा त्यस्तै रहेछ, रुख छैन यहाँ, कसरी कुवा भयो त? यही ठुलो चट्टान भयो, त्यहाँबाट यसो बाटो यहाँ आएर ल यहाँ यस्तो राम्रो कुवा। यो पानी सधैँ यति हो कि बढ्न नि बढ्छ?
यतिकै जस्तो हुन्छ। यहाँ माछा पनि छ फटाफट है।
ए हो। ल यस्तो राम्रो चाहिँ श्री मन्जा सिंह गुरुङको बाजेको पालामा निर्मित प्यारकु कुवालाई,
प्यारको मेक,
प्यारकु कुवा, ल प्यारको कुवा है त यो।
प्यारको कुवा। ल यो क्याप्टेन रोजमान गुरुङको
ल यहाँ हाम्रो क्याप्टेन रुद्रमान गुरुङको घर, सिरुवारी गाउँलाई सामुदायिक होमस्टे बनाउने अवधारणा ल्याउनु हुने क्याप्टेन रुद्रमान गुरुङको घर है गाइज्यू। हजुर ल
14 नम्बरमा रहेछ।
एकदम राम्रो छ। ल सिरुवारी गाउँ हार्दिक स्वागत गर्दछु। अनि सबै
योलाई चिन्नुहुन्छ, काशीलाई चिन्नुहुन्छ तपाईँले?
काशी भन्ने
हाम्रो गाउँको
ए बिरालोको बच्चा, हेलो।
काशीलाई चिनिँदैन हङकङतिर छ अहिले।
ए काशीलाई चिन्दिनँ होला, देखेन
त्यो राजुको दाइ मोतीलाई त चिन्नुहुन्छ नि,
खोइ त्यति याद भएन।
याद भएन। अब गीत गाउने राजु गुरुङ के, उसको भाउजूको माइत कि।
ल होमस्टे नम्बर 13 रहेछ यो। टोटल कतिवटा होमस्टे? 24 कि 25? र यहाँ धन दिदीले आफ्नो घरको जाने एउटा चाहिँ गेट बनाउनु भएको रहेछ। ल तपाईँहरू फर्काउनु भयो, ल फेरि फेरि आउनु होला सिरबारीमा है त, सिरबारीमा फेरि फेरि आउनु होला है त। ल ल बाई बाई। हजुर बाई बाई। कस्तो लाग्यो त सिरुवारी गाउँ? धेरै राम्रो। सिरुवारी गाउँ कस्तो लाग्यो तपाईँहरूलाई?
बहुत राम्रो छ हजुर, रमाइलो छ।
ल हजुर हजुर नमस्ते।
भन्नु अरू।
ल राम्रोसँग जानु होला, जान त म पनि जाने नै हो एकछिनपछि। ल यहाँ हाम्रो धनदिदीले माथि बुद्धको मूर्ति राख्नु भएको रहेछ।
माथि बुद्धको मूर्ति पनि रहेछ है।
यहाँ एउटा घर जानेको लागि
हाम्रो त चाहिँ गणेश हो, यतापट्टि सरस्वती माताको मूर्ति हो।
एउटा निर्माणकर्ताहरू छोरीहरूले बाबा आमाको सम्मानमा आफ्नो घरसम्म जाने बाटो बनाउनु भयो, गेट साइडको welcome gate साइडको बाटो बनाउनु भयो रहेछ नि। यहाँ हाम्रो दिदी धनमाया गुरुङको घर, यहाँ दिदीले उहाँ बाबुआमाको सम्मानमा गेट पनि बनाउनु दिनुभएको रहेछ। र यतापट्टि
गेट बाटो
यता यो दिदीको घर हो यो। अनि उहाँ पारीको चाहिँ नि मेरो सारू दाई दिदी चाहिँ नि उहाँ निलम गुरुङ, सारू दाई नवराज गुरुङको घर। ल यता है त,
ल ल
चौतारो मजाले देखिन्छ क्या।
र ज्वाइँले नि अब युट्युबमा हालिदिने क्या।
हजुर।
च्यानल छ त, उसको सब्सक्राइब गर्नु पऱ्यो, लाइक कमेन्ट गरेर चाहिँ
ल यो हाम्रो धन दिदीको घर, धन दिदीको घर हो यो। उहाँ घरमुनि उहाँले गेट हाल्नुभएको छ बाबा आमाको नाउँमा।
ज्वाइँले नि गर्ने हो, पैसा कता राख्छ होला यिनीहरूले।
पैसा। यहाँ हाम्रो माया बहिनीको घर, हाम्रो माया बहिनीको माइत चित्रेमा हो, हाम्रो आफ्नै बहिनी। ए हाम्रो माया बहिनीको होमस्टे नम्बर चाहिँ नि 29 रहेछ। ल
अलिक क्लोजअपमा खिचिदिनु पऱ्यो यहाँ।
क्लोजअपमा चाहिँ नि लु भ्यायो दिदी। ल होमस्टे नम्बर 32 रहेछ यसमा। क्याप्टेन पूर्ण गुरुङ प्रोपाइटर। ल
मधु गुरुङको जीवन
यहाँ यो घर है यो
क्षितिज आकाशको
क्षितिज आकाशको। ल अब यति भएपछि
यो पहिलाको लामो चौतारीको पोखरी थियो कि यहाँ, अहिले चाहिँ नि पार्क बनाएर क्याप्टेन रुद्रमान गुरुङको चाहिँ शालिग राखिएको छ।
ल अब यहाँ हाम्रो ल यहाँ भन्नुहोस् त, यहाँ क्याप्टेन रुद्रमान गुरुङको शालिग,
शालिग चाहिँ राखिएको छ होइन।
पूर्व सांसद तथा होमस्टे महानायक। ल यहाँ लेखिएको छ क्याप्टेन स्थलगत परिचय।
स्थलगत परिचय चाहिँ यहाँ छ।
यहाँ चाहिँ नि तपाईँको यहाँ पहिला के थियो भन्दाखेरि
पहिला के थियो त यहाँ? प्रदेश नम्बर 4 स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल अन्तर्गत मुलागाउँ टोल निवासी सुबेदार रञ्जित गुरुङका छोरा कान्छा तथा भुवन बहादुर गुरुङ, कृष्ण बहादुर गुरुङ, कृष्ण कला गुरुङ र चन्द्रबहादुर गुरुङका परम पूज्य पिताज्यू श्री लालबहादुर गुरुङ, लाल सिंह उर्फ राम प्रसाद गुरुङद्वारा 1998 साल फागुन महिनामा धर्म र सेवाको भावनाले सिरुवारीको चन्नीथानदेखि भ्यार्कुमेसम्मको बाटो, राहुलको चौतारी, राइजुमको खोला पुल र यसै ठाउँमा यो यहाँ चाहिँ पोखरी निर्माण गर्नुभएको भनेर चाहिँ यसको स्थलगत परिचय चाहिँ यहाँ राखिएको छ।
स्थलगत परिचय राखेको छ।
यो चाहिँ पहिला त्यो कुवाबाट पानी बगेर आउँदा यहाँ एउटा पोखरी थियो अरे,
यो पोखरी र पोखरी थियो, पोखरीमा चाहिँ नि अहिले पोखरीलाई
भैँसीहरू पौडिन्थ्यो, अलिक फोहोर फोहोर हुन्थ्यो कि, पछि चाहिँ यसलाई पार्कमा परिणत गरियो।
त्यही भएर पोखरीलाई पार्कमा परिणत गरेर यहाँ हाम्रो चाहिँ नि क्याप्टेन रुद्रमान गुरुङको चाहिँ नि शालिग स्थापना गरिएको छ है त।
अहिले चाहिँ यो शालिग राख्नलाई अब
हामी मूलको साउको घरतिर प्रस्थान गर्दैछौँ है त। अब
हाम्रो यो पुल चाहिँ नि 100 वर्षभन्दा पुरानो भन्ने कुरो हो। यो पुल चाहिँ
त्यहाँ यो पुल 100 वर्ष हो। यो पुल ढुङ्गाको पुल यहाँ पहिला जिजुबाजीको पालामा हालेको। यहाँ अहिले पानी छैन, तर बर्खायाममा असार साउनमा त ठुलो यहाँ छ, खरे बग्छ है गाई चाहिँ।
बर्खामा त आउँछ
यो सिरुवारी गाउँभन्दा यता पञ्चमूलमा
मुला
मुलको साउ हाम्रो राजन सोल्टीको घर, नाकको थान यतातिर घरमा।
यता नाच्नु खान्छ हाम्रो।
ल
पहिला घर भूकम्पले भत्किएपछि नयाँ घर चाहिँ बनायो।
पहिलाको घर भूकम्पले भत्किएपछि उहाँले नयाँ रेनोभेसन गरेर नयाँ बनाउनु भएको छ। ल यो हाम्रो सोल्टीको यहाँ अफिस घर सबै यहीँ हो है त। ल यतापट्टि नै एउटा घर छ। ल ल गाइस, यो हाम्रो फुपूको घर हो है। हाम्रो फुपूको घर, मेरो दिदीको पनि घर हो। मेरो फुपूको छोराहरू कृष्णबहादुर गुरुङ र चन्द्रबहादुर गुरुङ उहाँहरूको घर हो। अहिले उहाँको मेरो ठुलो सोल्टी अब आउनु उहाँको छोरा राजन गुरुङ यहाँ घर यहाँको सम्पत्ति हेरेर बस्नुभएको छ है विगत 3 वर्षदेखि। तर यता होमस्टे सञ्चालन गर्नुभएको छैन है यतातिर गाइस। ल हाम्रो यस सिरुवारी सामुदायिक होमस्टेका अध्यक्ष श्री जितेन्द्र गुरुङज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँले आफ्नो यहाँ सामुदायिक होमस्टेको बारेमा केही दुई चार शब्द भनिदिनु हुने अनुरोध गर्दछु म।
Thank you, धन्यवाद भाइलाई। यो सिरुवारी सामुदायिक होमस्टे 2054 सालमा स्थापना भएको। यसको परिकल्पनाकार हुनुहुन्छ स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ र उहाँकै चाहिँ सोचले चाहिँ यो सिरुवारी सामुदायिक होमस्टेको सुरुवात भएको हो। यहाँ चाहिँ 44 घरधुरी छन् सिरुवारीमा भने हामी 24 घरले चाहिँ होमस्टे चाहिँ सञ्चालन गरेका छौँ। र 2067 सालमा मात्रै राज्यले घरबास कार्यक्रमको चाहिँ कार्यक्रम ल्यायो भने राज्यभन्दा चाहिँ 13 वर्ष अगाडि स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ हुनुहुन्छ।
र हामीले यो सिरुवारी सामुदायिक होमस्टेलाई अझै पनि देशभरि नै चाहिँ के अरे फैलाएर यहाँका चाहिँ के युवाहरूलाई यहीँ नै चाहिँ के अरे चाहिँ कृषि र चाहिँ के अरे पर्यटनलाई चाहिँ जोडेर युवालाई यहीँ नै चाहिँ राख्ने चाहिँ के अरे विचार र कोसिस चाहिँ हामीले गरेका छौँ।
धन्यवाद तपाईँलाई। अब बाँकी कुरा संयोजक उर्मिला गुरुङबाट। उहाँ हुनुहुन्छ यस सामुदायिक सिरुवारी होमस्टेका संयोजक उर्मिला गुरुङ। र उहाँलाई मेरो एउटा के प्रश्न छ भने ए होमस्टे स्थापना गरेपछि यहाँको व्यक्तिहरू जनजीवनमा कस्तो किसिमको प्रभाव परेको छ र आर्थिक आम्दानीको स्रोत कस्तो के भइरहेको छ र गुजारा गर्न कतिको सजिलो छ?
धन्यवाद आदरणीय एमबी गुरुङज्यू। सम्पूर्ण हाम्रो चाहिँ एमबी गुरुङज्यूको यो युट्युब भिडियोमा हेर्नुहुने यहाँहरू सबैलाई एकदमै नमस्कार छ। सिरुवारी गाउँमा पर्यटन सुरुवात भएदेखि नै सर्वप्रथम त गाउँलाई बनाउनु पर्छ भन्ने उद्देश्यले र गाउँलाई एउटा संसारमै जगतमा चिनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ बुवाले यो ल्याउनु भयो। पक्का पनि यही होमस्टेले गर्दाखेरि फर्स्ट अफ अल त गाउँको एउटा छुट्टै बेग्लै चिनारी भएको छ भने प्रत्यक्ष रूपमा चाहिँ गाउँमा बस्ने सबैको चाहिँ आर्थिक रूपान्तरण भएको छ, अत्यन्तै सकारात्मक। हामीले आउने पर्यटकहरूलाई व्यवस्थापन गर्दै गर्दाखेरि केही रकम चाहिँ हामीले समितिमा राख्छौँ भने सामाजिक कोषमा पनि हाम्रो उत्तिकै वृद्धि भएको छ भने घरमा पनि आर्थिक रूपमा हामी अत्यन्तै मजबुत भएका छौँ। समग्र गाउँको एउटा अर्थतन्त्रलाई चाहिँ बलियो गर्ने माध्यम बनेको छ आज होमस्टे। सबैले हामी कहाँ जाऊँ, के गरौँ, यस्तो गरौँ, पैसाको समस्या हामीलाई कुनै हिसाबबाट छैन। अहिले हामीले 24वटा घरमा चाहिँ होमस्टे गरेका छौँ। ती 24वटै घरको चाहिँ आर्थिक आम्दानी एउटै समान किसिमको छ। हामी यो होइन कि हामीहरूको चाहिँ नेतृत्व तहमा बस्नेको चाहिँ पहुँच छ, हामीहरूले धेरै पाहुना राख्छौँ भन्ने त्यसो छैन। हाम्रो व्यवस्थापन समिति छ, त्यो समितिको सचिवले हरेक घरको चाहिँ डाटाहरू राखेको हुन्छ। जसको जसको चाहिँ जस्तो खालको चाहिँ क्यापासिटी छ त्यही अनुसारले धेरै भएको दिनमा चाहिँ पूर्ण रूपमा हुन्छ भने कम्ती भएको दिनमा अर्को नेक्स्ट डे त्यसरी दिन्छ। हामीले समान हिसाबले चाहिँ सबै माथि उठ्दै जानुपर्छ, एकअर्कामा चाहिँ मतभेद हुँदैन होइन, एकले अर्कोलाई चाहिँ हेप्न सक्दैन। आर्थिक रूपमा चाहिँ हामी समान भयो भने भन्ने उद्देश्यले बुवाले यसरी ल्याउनु भयो र यो निरन्तर अहिले त्यही संस्कारमा अघि बढिरहेको छ। यसले समग्र गाउँ सिरुवारीको मात्रै नभइकन समग्र पञ्चमुलको हाम्रो चाहिँ आँधी खोलाकै एउटा चाहिँ हरेक कृषिमा पनि चाहिँ एकदम आर्थिक उन्नति भइरहेको छ। अहिले हामीले अब छिट्टै नै कोसेली घर पनि सञ्चालन गर्दैछौँ। हिजो बुवाहरूको पालामा भइरहेको थियो भने बिचमा केही धराशायी भएर अहिले फेरि एउटा राइज भइरहेको छ सिरुवारी गाउँमा। दिनौँ पाहुनाहरू आउनुहुन्छ, ती पाहुनाहरूलाई चाहिँ रिटर्नको समयमा हामीले मायाको चिन्ह दिनुपर्छ। सिरुवारीबाट फर्किने पर्यटकहरूलाई यहाँको आँधी खोलाको पञ्चमुलको उत्पादन चाहिँ दिएर कोसेलीको रूपमा चाहिँ उहाँहरूलाई फर्काउनु पर्छ। यसरी चाहिँ अरू समुदायलाई पनि भइरहेको छ। अझै धेरै मात्रामा चाहिँ उहाँहरूलाई पनि हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ र सबै हिसाबले एउटा भनौँ मान्छेमा चेतनाको हिसाबले होइन, सरसफाइको कुराहरू, मान्छेहरूसँग चाहिँ बोल्ने तरिका कसरी र सबै सबै कुरामा चाहिँ एकदम सकारात्मक प्रभाव परेको छ यो होमस्टेले गर्दाखेरि। हामीले अझ यसलाई निरन्तर रूपमा लैजानको लागि सबै युवाहरू जो चाहिँ बाहिर हुनुहुन्छ, परिवारबाट टाढा बस्नु भएको छ, मासिक 40-50 हजारको लागि चाहिँ बाहिर बस्नु भएको छ, ती युवाहरूलाई पनि फर्कनको लागि आग्रह गर्छु। यति मात्र होइन, सिरुवारीको यो होमस्टेले गर्दाखेरि बृहत रूपमा विस्तार हुँदै जाँदाखेरि भोलि गएर यसको ठुलो छ हाम्रो चाहिँ योजनाहरू र तपाईँहरू फर्किनु आफ्नै गाउँठाउँमा आफ्नै परिवारसँग बसेर यहीँ मासिक हामीले 80 देखि 1 लाख रुपियाँ हामीले अहिले कमाइरहेका छौँ। तपाईँहरू पनि आउनुहोला, त्यही नै अनुरोध गर्न चाहन्छु। र बाहिर बसेर पनि आफ्नो गाउँलाई माया गर्नुहुने हाम्रा अभिभावकहरू, आफन्तहरू, तपाईँहरूको पनि उत्तिकै हिजोको दिनमा गाउँ बस्दाखेरि जति तपाईँहरूको सक्रियता थियो, अहिले प्रवासमा बस्दाखेरि पनि तपाईँहरूको उत्तिकै आर्थिक, भौतिक र नैतिक हिसाबले तपाईँहरूको साथ सहयोग मिलिरहेको छ। आफ्नो गाउँलाई माया गरेर यसरी चाहिँ सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि एकदमै नमन छ त्यो साथ सहयोगको लागि भन्दै हाम्रो एमबी गुरुङज्यूलाई गाउँ सिरुवारी यसो बिहानमा चाहिँ मर्निङमा उहाँ घुम्नुभयो, अर्को समय आउँदाखेरि बस्ने गरेर आउनुहोला। हाम्रो अरुणजीलाई पनि एकदमै धन्यवाद छ भन्दै सबैको एकदमै राम्रो होस्, सुस्वास्थ्य दीर्घायुको म कामना गर्छु। हस्, नमस्कार।
धन्यवाद हाम्रो सिरुवारी सामुदायिक होमस्टेका संयोजक उर्मिला गुरुङज्यू। उहाँले चाहिँ नि अब यहाँ गाउँमा सामुदायिक होमस्टे खोलेर पनि आर्थिक आय आर्जन गर्न सकिन्छ भन्ने र बारेमा केही कुराहरू प्रश्न गर्नुभयो। र हाम्रो होमस्टेका अध्यक्ष दाई जितेन्द्र गुरुङले पनि यहाँको होमस्टेको बारेमा केही प्रश्न गरिदिनु भयो र कसरी यो अवधारणा सुरु भयो र कसरी अहिले हुँदैछ भन्ने कुराहरू पनि उहाँले प्रश्न गरिदिनु भयो। र तपाईँहरूको सिरुवारी सामुदायिक होमस्टेको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँले आफ्नो अमूल्य समय दिनुभयो मलाई, यसको लागि धन्यवाद।
हजुरलाई पनि एकदम धन्यवाद।
ल अब हामी सिरुवारीलाई बाई बाई गर्दैछौँ।
यहाँ फेरि भेटौँला आइसक्यो।
अब यहाँ फेरि भेटौँला भन्ने आइसक्यो। ल अब भिडियो पुरा हेरिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। र भिडियोमा भएको भ्लगमा भएको कमी कमजोरीहरू के छ कमेन्टमा लेखिदिनु होला। त्यति प्रोफेसनल त होइन, जे होस् बिस्तारै चाहिँ नि ट्राई गर्दैछु। ल है त, अब आजलाई भ्लग यहीँ बन्द गर्दछु, क्लोज गर्छु, बाई।